Hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरुको सामु नेपालकै प्रख्यात ठाउँ तनहुँ जिल्लामा रहेको बन्दीपुरको भिडियो लिएर आएकी छु। हामी चाहिँ आज बन्दीपुर खासमा ड्राई पिकनिक जाँदैछौँ। डुम्रे बजार हुँदै हामी बन्दीपुरतिर जाँदैछौँ, जुन चाहिँ राइट साइडमा माथि उकालो लाग्नुपर्छ। यो चाहिँ यहाँबाट चाहिँ केबल कारमा चढेर जान सकिन्छ। डुम्रेबाटै नि फेरि रोडबाट नै अर्कै पनि छ जुन गाडीमा जानलाई चाहिँ। यो चाहिँ केबल कार यो भित्रपट्टि चाहिँ यहाँ चाहिँ यसो साइकलिङहरू पनि गर्न मिल्छ। अनि यहाँ बच्चाहरू खेल्ने ठाउँ रहेछ पार्क, त्यसमा चाहिँ साइमन आरिष्ण कान्छा चाहिँ पुरै त्यहाँ एकछिन खेल्न थाले। त्यसरी बच्चाहरू खेलिसकेपछि चाहिँ बजे नाति चाहिँ घर घुमेर निस्किनुभयो र दिदी चाहिँ टिकटक बनाउन थाल्नुभयो। त्यसपछि चाहिँ हामी टिकटहरू काट्यो। केबल कारको टिकटहरू काटेपछि चाहिँ इन्ट्री गर्नलाई चाहिँ जुन त्यो टिकट चाहिँ स्क्यान गरेर जाने सिस्टम रहेछ क्या। म पनि फर्स्ट टाइम जाँदैछु। अनि यसरी पालै पालो जुन हाम्रो टिकट हुन्छ नि त्यो टिकट स्क्यान गर्दै हामी इन्ट्री गऱ्यौँ। त्यसपछि अब हामी केबल कारको वेटिङमा बस्यौँ एकछिन। हामी धेरैजना थियौँ, त्यसैले केबल कार अलिक खाली भएको केबल कार कुर्नु पर्यो नि त, सबैजना त्यहाँ जान मिलेन। यसरी खाली केबल कार आएपछि हामी फटाफट चढ्न थाले सबैजना, बजे, दिदी, मामा, आम्च्यो, आरिष्ण, म, विष्णु। हामी यसरी हामी केबल कार चढेर जाँदैछौँ। बच्चाहरू फर्स्ट टाइम केबल कार चढेको, एकदम रमाउँदैछौँ। यसरी केबल कार चाहिँ त्यो डाँडामा यसरी उकालो, बन्दीपुर चाहिँ जुन माथि डाँडामा रहेछ, यसरी जाँदैछौँ। यहाँनिर आएर त केबल कार पुरै छोइएला जस्तो कि भुइँमै नजिक आएको देखेको क्या। यो दृश्य पनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ पुरै उकालोतर्फ लाग्दैछौँ, ठाडै उकालो छ, देख्न सक्नुहुन्छ, माथि डाँडामा पुग्नुपर्छ। यसरी चाहिँ कहिलेकाहीँ हामी इन्जोय गरेर पनि हिँड्नुपर्छ। यसरी हामी सबैजना भिडियो गर्दै फोटो खिच्दै हामी जाँदैछौँ बन्दीपुर बजार। बन्दीपुरमा घुम्नुपर्ने ठाउँ त धेरै छ, तर हामी आजै गएर आज नै हामी फर्किने भएकोले बन्दीपुर बजारसम्म मात्रै पुगेर आउने भन्ने हिसाबले हामी सबैजना भेटघाट अनि रमाइलो घुम्ने भन्ने हिसाबले गयौँ। र जुन हामीले लगेको खानेकुराहरू चाहिँ यो चौतारामा बसेर सबै खानेकुराहरू निकाल्यौँ र बिहान केही पनि नखाइकन गएको थियौँ नि त, त्यसैले भोक भोक लागेको थियो, खान थाल्यो। यो उता बन्दीपुरको भ्यू देख्न सक्नुहुन्छ पारिपट्टिको। अनि त्यसपछि हामी यो चौतारामा बसेर सबैजना सबै खानेकुराहरू बाँड्दै फटाफट खान थाल्यो। अनि त्यसपछि सबैजना आफ्नो आफ्नो पेट पूजा गर्न थाल्यो। यसरी गफ गर्दै हामी खाँदै गऱ्यौँ, एकदमै रमाइलो। अनि त्यसपछि हामी खाइसकेपछि बन्दीपुर बजारतर्फ गयौँ र भन्छ जुन चाहिँ पुरै बाटोहरू पुरै ढुङ्गाले बिछ्याएको रहेछ र होटेलहरू अनि रेस्टुरेन्टहरू होटेलहरू बस्ने पुरै यो नेवारी समुदायको घरहरू अरे यो चाहिँ पुरै पुरानो नेवारी घरहरू रहेछ। यसरी यस्तो छ। यहाँ चाहिँ मन्दिर पनि रहेछ। यसरी यहाँ बसेर फोटो खिचौँ न त भनेर आरिष्णा र म चाहिँ फोटो खिच्न थाल्यो। अनि यस्तो छ। त्यसपछि हामी टिकटक बनाऊँ न त भनेर आम्च्यो म र दिदी बन्दीपुरमा भन्ने गीतमा एकछिन टिकटक बनाउन थालेँ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको भ्यू, घरहरू बन्दीपुरको। यसरी हामीले आजको दिन रमाइलो गर्यो र टिकटक बनाइसकेपछि चाहिँ एउटा ड्रेस पाउँदो रहेछ क्या, एक घन्टाको चाहिँ 300 रुपियाँ अरे।
म चाहिँ ड्रेस चेन्ज गर्न गयौँ। कुन ड्रेस लाउने कुन ड्रेस लाउने हुँदै थियो। मलाई शेर्पा ड्रेस लाउन मन भयो अनि शेर्पा ड्रेस लगाएर म निस्किएँ। त्यसपछि शेर्पा ड्रेस लगाएर एकछिन भिडियोहरू बनाएँ, फोटोहरू खिचेँ बन्दीपुरमा। त्यसपछि चाहिँ सबैजना कसैले गुरुङ ड्रेस, कसैले शेर्पा ड्रेसहरू लगाएर यसरी फोटोसुटहरू गरे। त्यसपछि हामी फेरि आफ्नो आफ्नो घरतिर फर्किँदै केबल कारमा चढेर फेरि अब हामी तल झर्दैछौँ। बन्दीपुर पनि आजलाई यति नै घुमेर फर्क्यौँ हामी। यसरी केबल कारबाट फेरि चढेर हामी यता तल डुम्रे बजारतिर नै लाग्यौँ। त्यसपछि हामी घर फर्क्यौँ। Thank you so much watching my video. कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला।